जबसम्म सरकारले घुँडा टेक्दैन तबसम्म हाम्रो यो जारी रहनेछ। एउटा ललिपप दिएर फकाए जस्तै गरिरहनु भएको छ। यो देशलाई बनाउने आज यही शिक्षक हो। इसिडीका शिक्षकहरूले हिजो राजाले के गर्यो दुख्ने गरेर हामी कुनै पनि त्यस्ता अहित हुने काम गर्ने
जस्तो म्याडम, योभन्दा अगाडिको आन्दोलनमा पनि यहाँहरूले सडकमै सुतेर विरोध गर्नुभएको थियो होइन?
त्यसमा हामी तयार छौँ, हामी खुसी छौँ, हाम्रा मागहरू पुरा हुन्। नमस्कार, म सकुन नेउपाने ढकाल, मेरो विद्यालय चाहिँ भक्तपुरको चाँगुनारायण नगरपालिका पर्छ। म निमावि तहको प्र हुँ।
आज यो काठमाडौँमा यो माइतीघर मण्डलामा हजारौँको मासमा तपाईँहरू आउनु भएको छ, के हो यो खासमा तपाईँहरूको माग सम्बोधन गरेन सरकारले, के थियो?
हो, हाम्रो माग पहिले पनि अब हाम्रो मागहरू सम्बोधन भएनन्, बुँदाहरू सबै सम्झौता भए, सहमति भए।
हजुर,
बारम्बार हाम्रा पटक पटक हामीलाई सम्झौताका लागि बोलाइयो, हस्ताक्षर गरे। हाम्रा महासङ्घ प्रतिनिधिहरू, हामी शिक्षकबाट जानुभएका हाम्रा प्रतिनिधिहरूले उहाँहरूले गएर हस्ताक्षर गरेर आउनुभयो र हामीलाई आश्वासन दिलाइयो, हाम्रा मागहरू पुरा हुन्छन्, तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर आश्वासन दिलाइयो। तर आजसम्म पनि हाम्रा शिक्षा ऐन जारी गर्नुहोस्, हामी सम्पूर्ण शिक्षकहरू एक हौँ, हामी सबै शिक्षकहरू एउटै सूत्रमा बाँधिएका छौँ भनेर हामीले पटक पटक माग राख्दा पनि उहाँहरूले हाम्रा कुराहरू सुनवाई भएछैन। अहिलेसम्म शिक्षा ऐन जारी नगरेर हामी शिक्षकहरूलाई एउटा त्यतिकै अन्यलमा पारिरहेको अवस्था छ अहिलेसम्म सरकारले। र विगतमा प्रधानमन्त्रीको भाषण हाम्रो शिक्षकहरूप्रतिको उहाँले जुन 48% मात्रै पास गर्ने यस्ता शिक्षकहरू भनेर जुन दिनुभएको छ त्यसको हामी घोर भर्त्सना गर्दै हामी आन्दोलन एउटा शान्तिपूर्ण तरिकाले हामीले रिले अनसन गर्दै गर्दै अब हाम्रो कि बितिन्छ कि जितिन्छ भन्ने चाहिँ हाम्रो यो मूल नाराका साथ हामी लागि परेका छौँ। हामी अवश्य यसपालि कि वार कि पार भनेर चाहिँ हामी लागि परेका छौँ र यो हाम्रो आन्दोलन सम्पूर्ण 77 जिल्लाबाट सबै शिक्षकहरू उपस्थित हुनुभएको छ र यो आन्दोलन जबसम्म सरकारले घुँडा टेक्दैन तबसम्म हाम्रो यो जारी रहनेछ। धन्यवाद।
योभन्दा अगाडि पनि पटक पटक छलफलहरू भएका हुन् सरकारसँग, सरकारले एक किसिमको सरकारसँग यहाँहरूको सहमति पनि भएको हो होइन? अहिले त्यो सहमति चाहिँ कहाँनिर चाहिँ उखलन भयो, सहमति कहाँनिर चाहिँ बिग्रियो र यहाँ आउनुभयो? सरकारले नयाँ शिक्षा ऐन पनि लागू गरेको छ, त्यसमा समेट्न सकेन कि के कारण हो त खासमा यो?
सरकारले मात्रै आश्वासन दिएको छ हाम्रा मागहरू पुरा भए तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर पहिले पोहोरको आन्दोलनमा पनि हामीलाई यसै गरी आश्वासन दिएर उहाँहरूले सबै महासङ्घका प्रतिनिधि, शिक्षक, शिक्षा समिति सबैजना बसेर उहाँहरूले सम्झौता गराउनु भयो। तर सरकार यति हुँदाहुँदै पनि हामी शिक्षकहरूलाई सबैभन्दा पछिल्लो उसमा राखेर उहाँहरूले चाहिँ हामीलाई एउटा के सम्झिनु भएको छ, हामीलाई एउटा आश्वासनकै रूपमा जे होस् त्यसरी नै भुलाएर एउटा ललिपप दिएर फकाए जस्तै गरिरहनु भएको छ। एकदमै ठुलो पीडा हो।
हजुर,
शिक्षकलाई विभिन्न अब निजामती कर्मचारी सोसर हाम्रा मागहरू हामीलाई शिक्षकलाई पनि हुनुपर्छ। शिक्षकलाई 10 खाले शिक्षक होइन, हामी शिक्षक सबै एकै खाले हौँ, हामी एउटै सूत्रका शिक्षक हौँ। शिक्षकलाई सबैलाई एउटै सूत्रमा बाँधिदिनुपर्छ, एउटै शिक्षक भनेर चिनिनुपर्छ। कुनै इसिडी होइन, कुनै बाल विकास होइन, कुनै राहत शिक्षक होइन भनेर चाहिँ शिक्षकलाई एउटैमा राख्नुपर्छ भनेर हामीले त्यो माग राखेका छौँ र त्यो हुनुपर्छ। र सरकारले विगतदेखि नै हामीलाई एउटा ललिपप दिँदै फकाउँदै ल ल हुन्छ तपाईँहरूको यो सम्झौता हुन्छ, उहाँहरूले बिर्सिनु भएको छ। यो देशलाई बनाउने आज यही शिक्षक हो। इसिडीका शिक्षकहरूले जसले अक्षर चिनायो, जसले आज गुरु भनेर गुरुको सम्मान हिजो जुन तरिकाले गरिन्थ्यो, आज जुन तरिकाले सरकारले हामीलाई यो गुरुको सम्मानबाट वञ्चित गराएको छ। गुरुलाई दिने जुन एउटा सम्मान, एउटा सत्कार, एउटा नैतिकताको शिक्षा हो, त्यसबाट सरकारले विद्यार्थीहरूको शिक्षा पनि हटाएको छ, नैतिक शिक्षा। त्यस्तै हामीलाई पनि त्यसरी नै सरकारले हामीलाई वञ्चित गरेको छ हरेक सुख सुविधाबाट। जुन निजामती कर्मचारी सोसरा पाउनुपर्ने सुविधा हो हाम्रो, त्यो सुविधाबाट हामीलाई वञ्चित गराएको छ। उसले बिर्सिएको छ आज ऊ जहाँ छ, आज यी कर्मचारी, यो देश बनाउने इन्जिनियर, डाक्टर, पाइलट जति पनि छन् ती कहाँ छन्, यी कसले बनाए त भन्दा यिनै शिक्षकले बनाएका हुन्। आज झोला बोकेर हिँड्ने एउटा गरिब शिक्षक, थोरै पैसामा आज बाँच्ने रमाउने शिक्षक, एक छाक खाएर बाँच्ने शिक्षक, रात दिन बालबालिकाका आफ्ना छोराछोरी सम्झेर, हरेक यो देशका सम्पूर्ण छोराछोरीलाई आफ्ना छोराछोरी सम्झेर एउटा पसिना बगाएर रात दिन राम्रो लुगा पनि राम्रो नाना र छाना पनि नगइकन त्यसरी हुर्किएका आफ्नो दुःखले यसरी यत्रो ज्ञान र आर्जन उहाँहरूलाई दिएर आज यो देश बनाउन सफल त्यस्तो शिक्षकलाई उहाँहरूले जुन तरिकाले हेरिरहनु भएको छ त्यसको हामी यो घोर विरोध गर्दै यो आन्दोलन हाम्रो लागि एकदमै अन्तिम हुनेछ। यो अन्तिम चरणको आन्दोलन हो। हामी कि जितिन्छ कि बितिन्छ यो नाराका साथ हामी लागि परेका छौँ।
के जितिन्छ के बितिन्छ, तपाईँहरू आफ्नो ज्यानै फालेर पनि तपाईँहरूको मागका लागि अगाडि बढ्नु भएको छ।
देशभरका शिक्षक हजुर हामी तयार छौँ, तर हामी कुनै लडाइँ हिजो अस्ति भएको जस्तो त्यस्तो आन्दोलन, कुनै गोला बारुद, झै झगडा, कसैलाई तोडफोड, कसैलाई हानि पुर्याउने हाम्रो शिक्षक हाम्रो मर्यादित पेसा भएकोले हामी त्यस्तो केही पनि गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले हाम्रो आन्दोलन जारी छ,
अहिले त सुन्नु न, अहिले त काठमाडौँ उपत्यकामा राजावादीहरूले व्यवस्था विरुद्धमा यसरी राज्यप्रति खनिँदै गर्दा यहाँहरूको पनि यो उपस्थितिले गर्दा, यो 77 जिल्लाका शिक्षकहरूको उपस्थितिले गर्दा राजावादीहरूलाई चाहिँ मलजल भएको भन्ने संज्ञा दिन्छ भन्ने केही विश्लेषकहरूले गरिरहेका छन् होइन?
त्यस्तो केही पनि छैन। हामी शिक्षक हाम्रो आफ्नो मागका लागि आएका हौँ। हामीलाई हाम्रो देशप्रतिको माया छ, यो माटोको माया छ, हाम्रो देशको माया छ, यो जनताको माया छ। हामी नेपाली हौँ र हामीलाई हिजो राजाले के गर्यो त्यो अब यो हामीले अहिले भनिराख्नु पर्दैन, सबै जनता सामु उजागर भएको छ होइन। आज नेताहरू अब विभिन्न खालका नेताहरू भएका छन्। अब हिजो क ख अक्षर पनि नपढेका हाम्रा नेताहरू चाहिँ आज माथि कुर्सीमा गएर बसिरहनु भएको छ। त्यसैले हामी शिक्षक सबै एक हौँ। हाम्रा माग अत्यन्तै जायज छन्, यी हाम्रा मागहरू पुरा हुनुपर्छ र हाम्रो आन्दोलन पनि शान्तिपूर्ण छ। कुनै त्यस्तो हामीले कसैलाई अहित गर्ने, आफ्नो देशप्रति आफ्नो माटोलाई दुख्ने गरेर हामी कुनै पनि त्यस्तो अहित हुने काम गर्ने छैन।
जस्तो म्याडम, योभन्दा अगाडिको आन्दोलनमा पनि यहाँहरूले सडकमै सुतेर विरोध गर्नुभएको थियो होइन? त्यसपछि सरकारले बाध्य भएर यहाँहरूसँग सम्झौता गरेर घर पठाएको थियो। अहिले यो एक वर्षमा पनि कार्यान्वयन नभएपछि फेरि सडकमा आउनु भएको छ। यहाँहरूको यो देशैभरिबाट आउने सङ्ख्या कति छ, आकलन छ के यहाँलाई?
लगभग 1 लाखको हाराहारीमा अहिले हुनुहुन्छ, भोलि अझै साथीहरू आउँदै हुनुहुन्छ।
हजुर।
र यो सरकारले हामीलाई भने मैले अघि नै ललिपप दिएर हामीलाई फकाएर सम्झौता हस्ताक्षर गरिसकेको छ, यसलाई मात्रै जारी गर्न मात्रै बाँकी छ। हामीलाई अर्थ केही नभए पनि अध्यादेश आउनुपर्छ, अध्यादेश आओस् भन्ने हामी चाहन्छौँ। यदि सरकारले अहिले ऐन जारी गर्न सक्दैन भने पनि अध्यादेश आओस्, त्यसमा हामी तयार छौँ, हामी खुसी छौँ, हाम्रा मागहरू पुरा हुन्। त्यति भन्दै अब म धन्यवाद।
सुन्नु न, 2072 को संविधानले नयाँ कानुन बनायो, तर शिक्षा ऐन त नयाँ बनाएको रहेछ।
मेरा
धेरै वर्ष पुरानो शिक्षा ऐनले अहिलेसम्म काम गरिरहेको रहेछ। अहिले पनि तपाईँहरूलाई विभिन्न वर्गमा छुट्याएर जसरी विभेद गरेको छ, निजामती कर्मचारी सरह पाउनुपर्छ भनेर यहाँहरूको माग छ नि, सरकारले त्यो पुरा गर्ला त? त्यो लेभलमा हेर्ला त यहाँहरूलाई? त्यो क्षेत्रमा राख्ला यहाँहरूलाई?
गर्नुपर्छ। अब हामी आन्दोलन सडकमा आइसकेका छौँ, हाम्रा मागहरू यी शिक्षकलाई चाहिँ निजामती सोचेर हेर्नुपर्छ। शिक्षक सबै खाले खाले पाटे पाटे शिक्षक होइन, हामी सबै एउटै हौँ भन्ने उसमा चाहिँ हामी अब आन्दोलन उत्रिसक्यौँ, अब हामी सेलाउँदैनौँ।
कति दिन गर्नुहुन्छ यस्तो आन्दोलन?
यो आन्दोलन हाम्रो अनिश्चित, जबसम्म सरकारले घुँडा टेक्दैन तबसम्म हाम्रो जारी रहन्छ, यथावत रहन्छ।
तपाईँहरू सडकमा प्रदर्शन कति दिन गर्नुहुन्छ? भनेपछि तपाईँहरूको यथावत रहन्छ यो भ्यालीमा?
अनि त्यसपछि चाहिँ 76मा आएर के भनिदिनु भयो, 76भन्दा पछाडिकोलाई चाहिँ पेन्सन नदिने, उपदानमा जाने। त्यसको लागि चाहिँ सर्वप्रथम पहिला चाहिँ के चाहियो, शिक्षा ऐन संशोधन गर्नुपर्ने। ऐनसँग बाजिने अर्को ऐन बनाउन पाइन्छ र? त्यो सरासर गलत जस्तो लाग्छ। ती कारणले बाध्य भएर नेपाल शिक्षक महासङ्घको आह्वानमा हामी सबैजना आज सडकमा आइपुगेका छौँ।
यो आन्दोलन मात्रै तपाईँहरूको समाधान हो?
अर्को विकल्पै छैन। हजुरहरूलाई प्रष्टै थाहा छ, हजुरहरूसँग चाहिँ केही कुरा छुपेको छैन, लुकाउन सकिँदैन पनि, किनकि जे कुरा शिक्षामा अहिलेसम्म परिवर्तन भएको छ त्यो आन्दोलनको कारणले नै भएको छ। जस्तो महासङ्घको महसुस र हामी सबै शिक्षक साथीहरूको महसुसको कारण आज यति भिड देखिराख्नु भएको छ।